धम्की, अपमान र झुट फैलाउने पेजलाई बहिष्कार गरौँ। तथ्य, योगदान र विकासको राजनीतिलाई समर्थन गरौँ। पाँचथरको भविष्य अन्धविरोध होइन, विवेकपूर्ण सोच बनाऊ। अहिलेसम्म निरन्तर रूपमा आएको छ नि यो पाँचथरमा चाहिँ जुन चाहिँ राजनीतिक यात्रा, एउटैले मात्र ठाउँ पाइराख्ने, एउटाले जितिराखेको छ नि होइन, अर्कोले ठ्याक्कै हारिराखेको छ। अनि त्यो जित्ने मान्छेले कति सम्पत्ति जोड्यो होला, हार्ने मान्छेले कति सम्पत्ति गुमायो होला। त्यो हार्ने मान्छेले अब जित्यो भने त्यसले चाहिँ कति चाहिँ उसको जग्गा जमिन बेचेको छ नि, घरबारी, कति नाफा निकाल्ला मन्त्री भइसकेपछि, सांसद भइसकेपछि। यो कुरा तपाईँ हामी पाँचथरे जनताले बुझ्न जरुरी छ। टिकट कसरी पाइन्छ थाहा छ? टिकट पाउनको लागि पैसा दिनुपर्छ। पैसा, त्यो पैसा त फेरि मन्त्री भएपछि निकाल्नु पर्यो, सांसद भएपछि जितेपछि फेरि रिटर्न गर्नु पर्यो नि। हो, त्यही भएर यो श्रम संस्कृति पार्टीमा चाहिँ उम्मेदवार बन्न प्रतिनिधि सभा अथवा समानुपातिकमा म उम्मेदवार बन्छु भन्नेलाई चाहिँ पैसा तिर्नु पर्दैन। म श्रम गर्छु, श्रमदान गर्छु भन्नेलाई चाहिँ टिकट पाउँछन्, सित्तैमा टिकट पाउँछन्, तर काम गर्नु पर्यो साथीभाइहरू। हेरौँ अब हाम्रो प्रवीण शेर्माज्यूले पाँचथरमा कतिको श्रम गर्नुहुन्छ, पाँचथरलाई कतिको चेन्जेस ल्याउनुहुन्छ। पाँचथर विरुद्ध मेरो यो आवाजहरू सधैँ नै उठि नै रहनेछ र एक उठ्नेछ, दुई उठ्नेछ, तिन उठ्नेछ, हार मान्नेवाला छैन। पाँचथरमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार सम्पूर्ण कुराहरू म उठाउनेछु। साथीहरू, यसपालि हाम्रो श्रम संस्कृति पार्टीलाई एकचोटि हामीले जिताएर हेरौँ। पाँचथरे जनताहरू, सम्पूर्ण साथीहरूलाई हामी भ्रममा नपरौँ। हाम्रोमा वर्षैपछि बाढी पहिरो गएर कति मान्छे बगाउँछ होइन त? त्यो जितेको सांसद कहिले फर्केर आयो? कहिले सान्त्वना दियो? कहिले त्यो बाढी पहिरो गएको ठाउँमा आएर चाहिँ के भयो कसो भएर भन्यो? उसले त काठमाडौँमा घर बनाएको छ, बसेको छ, आलिसान जिन्दगी, ठुल्ठुलो मान्छेहरूसँग खोला नालाको अथवा ठेक्काहरूको चाहिँ सट्टेबाजी गरेको छ। तपाईँ हामीले यो कुरा जरुरी छ। अब पाँचथरले यस्तो नेता पाउनुपर्छ। पाँचथर विकास समृद्धि हुनुमा तपाईँ हाम्रो पाँचथरवासीको सम्पूर्ण हात छ।